ल चलचित्र हेरिदिनु पर्यो, यसको प्रचार प्रसार गरिदिनु पर्यो भन्ने क्रममा भेटघाट गर्दै हिँडिरहेका छौँ। हाम्रो हिजोबाट सुरु भएको, हामी हिजो इटहरीमा थियौँ, आज हामी धरानमा छौँ। अहिले तपाईँहरूसँग भेटघाट भइराखेको छ। एकछिनपछि यायोखामा यायोखाका साथीहरूसँग, विभिन्न उहाँहरूको भातृ संस्थाहरूसँग भेटघाट हुँदैछ र बेलुकी फेरि हाम्रो यता मिनाजीको समूहसँग हाम्रो भेटघाट हुँदैछ र पत्रकार साथीहरूसँग पनि भेटघाट भइराखेको छ। र भोलि चाहिँ हामी इलाम जान्छौँ, त्यसपछि हामी बिर्तामोड फर्किन्छौँ, त्यसपछि फेरि दमकमा पनि हामी यो कार्यक्रम गर्दैछौँ। यस्तो एकदमै सानो आन्तरिक रूपमा सानो सानो समूहमा भेटिराखेको छौँ। यसको मुख्य दुईवटा ध्येय छ। एउटा चाहिँ तपाईँहरू जस्तो अहिलेको प्रचार प्रसार, यो चलचित्रको मार्केटिङ गर्दाखेरि चाहिँ सबभन्दा सजिलो माध्यम भनेको चाहिँ फेसबुक हो, अनि यो तपाईँहरूको हातमा रहेको सोसियल मिडिया हो, इन्स्टाग्राम हो, युट्युब भयो, यस्तो चिजहरू हो। हामीले जति नै प्रचार गरे पनि यसले खासै ठुलो प्रभाव राख्दैन, तर तपाईँहरूले आफ्नो तरिकाले प्रचार प्रसार गरिदिनु भयो भने यसले चाहिँ एकदमै ठुलो अर्थ राख्छ। किन भन्दाखेरि तपाईँहरूले त सिधै कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो मित्र, साथी, समाज। त्यो कारणले गर्दाखेरि तपाईँहरूको प्रचार चाहिँ अत्यन्त इफेक्टिभ हुन्छ। एउटा त्यो। दोस्रो चाहिँ तपाईँहरूलाई आग्रह के गर्ने हो भन्दाखेरि हाम्रो के भन्दाखेरि अध्यक्षजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, एउटा स्क्रिनिङ चाहिँ मेरो जिम्मा हो, म जम्मै जिम्मा लिन्छु भन्नुभएको छ। त्यो त छँदैछ, तर के हो भन्दाखेरि तपाईँहरूले अलिकति सक्रियता चलाइदिनु भयो भने तपाईँहरूले एटलिस्ट एकजना बराबर 5 जना, 10 जना, 15, 20 जना ल्याइदिनु भयो भने अथवा दर्शकलाई उत्प्रेरित गर्नुभयो हलसम्म ल्याउनलाई भने त्यसले एकदमै ठुलो यो चलचित्रलाई चाहिँ सहयोग गर्थ्यो। यो चलचित्रलाई किन सहयोग गर्ने भन्ने खालको कुरामा चाहिँ अब म केही कुराहरू राख्न चाहन्छु। एउटा त यो के भन्दाखेरि अहिले म उहाँलाई देखाउँदै थिएँ, तपाईँहरूले यो यहाँनिर आएर यसको तल स्क्यान गर्नुभयो भने चाहिँ, स्क्यान भनेको त बुझ्नुहुन्छ, यसलाई अलिकति खिचेर स्क्यान गर्नुभयो भने क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गर्नुभयो भने चाहिँ यसरी यो हाम्रो म्यागजिन आउँछ।
तल क्युआर कोड छ।
यो म्यागजिनमा चाहिँ यो चलचित्रको बारेमा एकदमै धेरै कुराहरू हामीले यहाँनिर गरेका छौँ। यो चलचित्र चाहिँ जस्तो यो के भन्दाखेरि टोरोन्टो गएको छ, बुसान गएको छ, यो के अरे गोटेबर्ग गएको छ, बेजिङ गएको छ, मामी गएको छ, होइन? यो भनेको चाहिँ फिल्म फेस्टिभलहरू भयो। तर योभन्दा धेरै फेस्टिभल, 20वटा, झन्डै 20वटा फेस्टिभलमा गएको छ। हामीले सबै कुरा गरेनौँ। अहिले यो निरन्तर जाने क्रममा छ, जस्तो अस्ट्रेलिया जाँदैछ, अनि के भन्दाखेरि अफ्रिका जाँदैछ, होइन, फेरि युरोपमा पनि जाँदैछ। यसको क्रम चाहिँ निरन्तर छ। यसमा चाहिँ धेरै चिजहरू अनि विदेशीहरूले के लेख्नुभयो, यो बनाउँदाखेरि कसरी बनाइयोदेखि लिएर हामी जस्तो फेस्टिभलमा गएर यो हाम्रो रेड कार्पेट हिँड्दाखेरिका फोटोहरूदेखि लिएर यो सबै प्रचार सामग्रीहरूले चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई उपयोगी पनि हुन्छ एज अ चलचित्र। भोलि तपाईँहरू चलचित्र पनि बनाउनुहुन्छ, यस्तो प्रकारले काम गर्नुभयो भने जसोले हाम्रो हाँसिरहेको हाम्रो लेखकजी हुनुहुन्छ, यहाँ लेखकजीको फोटो छ। अनि यस्तो तरिकाले तर लेखकले कसरी फिल्म लेख्यो त भन्ने बारेमा पनि छ। जस्तो के हो भन्दाखेरि उहाँ चाहिँ हाम्रो सिकुमार राई, उहाँ चाहिँ हाम्रो ड्रेस डिजाइनर, उहाँले ड्रेस कसरी गर्नुभयो, डिजाइन कसरी गर्नुभयो त भनेर छ। यस्तै तरिकाले अब दयाङले अभिनय कसरी गर्यो भनेर छ। यो कुराहरूको पनि यो डिटेल चाहिँ यसमा छ। अर्को त तपाईँहरूले हिजो के भन्दाखेरि ऊ हेरिहाल्नुभयो, के भन्छ यो टिजर हेरिहाल्नुभयो। टिजरमा चाहिँ मलाई किशोरले हिजो भनेको थियो, कस्तो राई जस्तो देखिएको दयालाई भनेर, होइन?
त्यो शब्दहरू पनि।
तर के भन्दाखेरि रमाइलो चाहिँ के रहेछ यो फिल्मको भन्दाखेरि दयाजीले अहिलेसम्म धेरै फिल्म गर्नुभयो, उहाँ धेरै त लिम्बू हुनुभएको छ, होइन? दुईवटा फिल्म आएको छ, जारी र के अरे मनसरा भन्ने लिम्बू भएको, त्यसपछि गुरुङ हुनुभयो, होइन, तामाङ हुनुभयो, थारू मगर पनि हुनुभयो, तर राई हुनुभएको रहेन रहेछ। अनि यो चलचित्रमा चाहिँ पहिलोचोटि उहाँ राई हुनुभएको छ। तपाईँले त्यो टिजरमा हेर्नुभयो भने चाहिँ उहाँ अड्की अड्की बोल्नुहुन्छ क्या, ताकर गर्नुहुन्छ, होइन? अनि धेरैले चाहिँ यो कस्तो अड्केर बोलेको भनेर भन्नुभयो, होइन? तर त्यो चलचित्र हामीले निर्माण गर्दाखेरि चाहिँ लामो प्रक्रियामा उहाँले 5 महिना दिनुभएको थियो हामीलाई, फर्चुनेट भन्नुपर्छ, नत्र भने उहाँले चलचित्रलाई चाहिँ म्याक्सिमम् दिएको 15 दिन भयो, होइन? हामीलाई चाहिँ 5 महिना दिनुभएको थियो। उहाँलाई चाहिँ हामीले डायलेक्ट कोचसँग राखेका थियौँ। जस्तो अब लिम्बू बोल्ने हो भने पनि हाम्रो मातृभाषा लिम्बू बोल्ने, लिम्बू मातृभाषा भएकोले नेपाली कसरी बोल्छ त्यसको चाहिँ विज्ञान हुँदो रहेछ। हामीले चाहिँ त्यो अध्ययन गरेर उहाँलाई चाहिँ राईले कसरी बोल्छ भनेर राईको भाषा चाहिँ कसरी दोस्रो भाषामा आउँछ भनेर चाहिँ उहाँले लामो ट्रेनिङ गर्नुभयो, झन्डै एक महिना जस्तो त भाषाको ट्रेनिङ गर्नुभयो। त्यसपछि उहाँले त्यसरी बोल्नु भएको छ। तपाईँले त्यो टिजर हेर्नुभयो भने पनि अहिले देख्नु सक्नुहुन्छ, टिजरमा चाहिँ उहाँ अड्किँदै बोल्नुहुन्छ, शब्दहरू पनि नेपाली शब्द पनि एकदमै त्यो के अरे राई प्रकारले बोल्नुहुन्छ, एक्सेन्टमा बोल्नुहुन्छ।
राई एक्सन।
त्यो जस्तो जान्छस् भन्दाखेरि चाहिँ जान्छस् को को प्रत्यय लगाएर क्रियामा को प्रत्यय लगाउँदो रहेछ, त्यस्तो खालको चिजहरू छ। जस्तो म बढी उच्चारण हुन्छ हामी किराँतीको, जान्छौँ भन्दैनौँ, हामी जान्छौँ भन्छौँ होइन। यस्तो डिटेल चाहिँ यो सिनेमामा उहाँले अभिनय गर्नुभएको छ। सम्भवतः धेरै समीक्षकहरूले यो सिनेमा हेर्नु भएको छ। समीक्षकले नेपालमा हेरेको होइन, यो बाहिरै हेर्नुभएको हो। विभिन्न चरणमा चाहिँ हाम्रो फेस्टिभलहरू हुँदाखेरि धेरै समीक्षकहरूले चाहिँ यो फेस्टिभलहरूमा यो फिल्म हेर्न पाउनु, काठमाडौँभित्रकै नेपालकै समीक्षकहरूले, उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि दयाले पहिलोचोटि होइन यो उचाइको अभिनय गर्यो भनेर भनिएको छ यो चलचित्रमा। उहाँले बिचटै एकदमै फरक अभिनय गर्नुभएको छ, एकदमै परिपक्व अभिनय गर्नुभएको छ। तपाईँहरू कलाकार हुनुहुन्छ, कलाकारहरूलाई त्यो हेर्दाखेरि हिजो किशोरले भनिरहे जस्तो कस्तो गजब देखिरहेछ भनेर भनिरहनु भएको छ। त्यसको पछाडि चाहिँ लामो प्रक्रिया र प्रोसेस छ। जस्तो तपाईँहरू एक्टर हुनुहुन्छ, तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला। उहाँलाई के भन्दाखेरि उहाँलाई हुने आरोप चाहिँ के हो भन्दाखेरि धेरैभन्दा धेरै रिपिटेड अभिनय गर्नुहुन्छ, उस्तै देखिनुहुन्छ होइन। यो लगायत धेरै चिज उहाँलाई चाहिँ लाञ्छना त नभनौँ, आलोचना हुन्छ, उहाँहरूको कामको समीक्षा त्यसरी हुन्छ। तर यो चलचित्रमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मैले मेरो एसिस्टेन्टहरूलाई अहिलेसम्म दयाले अभिनय गरेको जति पनि चलचित्र पाउँछ ती सबै चलचित्र ल्याऊ, त्यो हेर र मलाई के हो भन्दाखेरि एडिट गरेर देऊ, के के कुरा चाहिँ उस्तै गर्छन्, के के कुरा चाहिँ रिपिटेड गर्छन्, डायलग डेलिभरीमा उनको समस्या के छ, जेस्चरमा बडीको ल्याङ्ग्वेजमा के समस्या छ, अनुहार कसरी चलाउनुहुन्छ, आँखा कसरी हेर्नुहुन्छ, जिउ कसरी चलाउनुहुन्छ, हिँड्नाइमा के समस्या छ, यो सबै गरेर 30 मिनटको लामो एउटा कटिङ, यो सबै फिल्महरूको फुटेजहरू काटेर उहाँले यसरी हेर्नुहुन्छ, जिउ चलाउँदा यसरी चलाउनुहुन्छ, त्यो चाहिँ यो ए भन्ने सिनेमामा पनि देखिन्छ, बीमा पनि देखिन्छ, गमा पनि देखिन्छ भनेर उहाँ मेरो एसिस्टेन्टहरूले चाहिँ काटेर ल्याउनु भयो। काटेर ल्याइसकेपछि दयालाई देखाएर ल दया यो यो समस्या छ तपाईँमा भनेर हामीले कुराकानी गऱ्यौँ। जस्तो के भन्दाखेरि उहाँले धेरै कपडा यसरी तान्नुहुन्छ होइन, त्यो धेरै रिपिट हुँदाखेरि
हात पछाडि गर्ने, हात अगाडि।
हात यसो गर्ने, अनि त्यो यो प्रक्रियाहरू रहेछ। अनि त्यसपछि उहाँलाई यो तपाईँको एक्टिङमा यो समस्या छ है भनेर देखाएपछि अनि उहाँको स्ट्रेन्थ, तपाईँको स्ट्रेन्थ चाहिँ यो यो हो है भनेर देखाइसकेपछि चाहिँ हामी फेरि बस्यौँ। अनि त्यसपछि हामीलाई के भयो भन्दाखेरि अब कसरी त्यसलाई चेन्ज गर्ने त भन्ने खालको कुरा भयो। यो गर्ने प्रक्रियामा हामीले के गर्यौँ भन्दाखेरि केही नयाँ खोजहरू गऱ्यौँ। एउटा त उहाँलाई काम दिएको थियो, काम चाहिँ के हो भन्दाखेरि चोया बुन्ने। तपाईँहरूले देख्नुहुन्छ अहिले प्रचार प्रसारमा धेरै चोया बुनेको पिपीहरू त्यो देखिरहेछ, त्यो उमा पनि देखिन्छ होइन, यो के अरे टिजरमा पनि बुनिराखेको देखिन्छ। उहाँले के गर्नुभयो भन्दाखेरि एक्टरहरूलाई रमाइलो लाग्ला भनेर मैले भनेको हो। उहाँले के गर्नुभयो भन्दाखेरि त्यो जिउ कसरी चलाउने भन्दाखेरि त चोया बुन्दाखेरि त यसरी स्वाट स्वाट तानिँदैन नि त, चोया त ब्यालेन्स गर्नुपर्छ। तपाईँले यसरी स्वाटै तान्नुभयो भने एकतिर पातलो हुन्छ, एकतिर मोटो हुन्छ, तर त्यसलाई ब्यालेन्स गरेर फेरि फर्काएर यसरी तान्नुपर्छ। त्यो ब्यालेन्सले मात्रै चोयाको साइज चाहिँ एउटै बनाउँछ। उहाँले त्यो तान्दाखेरि जुन लय हातमा आयो त्यो लयले चाहिँ उहाँको जिउमा लय ल्याउनु भयो क्या। तपाईँले हिँड्दा जो देख्नुहुन्छ अथवा बोल्दा जे देख्नुहुन्छ त्यो चाहिँ त्यो चोयासँग सम्बन्धित छ। अनि उहाँले मुख आ गर्नुहुन्छ, धेरै हेर्नुभयो भने यो मुख गरिराखेको देख्नुहुन्छ, त्यो टिजरमा पनि देख्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो ब्यालेन्स गर्दाखेरि मान्छेले त मुख आ गर्छ नि त। त्यो अब 40 वर्ष, 30-40 वर्ष चाहिँ मान्छेले त्यो काम गर्दा गर्दा के हुन्छ, एउटा जोक छ नि त्यो हाम्रो नेपाली चाहिँ काम गर्नु गएर जापानमा के भन्दाखेरि के अरे मासु काट्ने परेछ अरे होइन, यसरी काट्नुपर्ने सर्टेन समयमा, पछि फर्केर आउँदाखेरि हात के भएको थियो भन्दाखेरि यस्तो भएको थियो भनेर जोक गरिन्छ नि।
मुख यसरी काटिराख्ने मान्छे।
यसो काटिराख्ने। त्यस्तै त्यो मुख चाहिँ के भन्दा त्यति वर्ष 40 वर्ष काम गर्दाखेरि त उनले त्यो ब्यालेन्स गरेर आ गरेर त आ गर्ने चाहिँ उनको त्यो जेस्चर भयो। हामीले त्यो जेस्चर चाहिँ उहाँले एक्टिङमा त्यसरी टिप्नुभयो। अनि हिँडाइको समस्या भएको थियो, सबै हामी हिँड्दाखेरि त एकै प्रकारले हिँड्छौँ, अब फरक कसरी हिँड्ने भन्ने खालको कुरा भएको थियो। अघि मैले सिकुमाको फोटो देखाएको थिएँ। सिकुमाजीले के गर्नुभयो भन्दाखेरि उहाँलाई पनि चिन्ता भयो। हामीले टिममा भन्यो अब यो समस्या छ, दयाको हिँडाइ चाहिँ ब्रेक गर्नु पर्यो, यो नयाँ तरिकाले हिँड्नु पर्यो यो फिल्ममा भनिसकेपछि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि अनि गम्बुट खोज्नु भएको छ होइन। गम्बुट खोज्दै जाँदाखेरि चाहिँ के भन्दा होइन गम्बुट नलगाउँ, किन फिल्ममा त के भन्दाखेरि सडक त धेरै पछाडि आउँछ, गम्बुट त अगाडि आइपुगेन, चप्पल मात्रै आइपुग्यो होला भन्ने अनुमान भयो। अनि चप्पल खोजेर ल्याउँदाखेरि चाहिँ चप्पलको यस्तो दुईवटा चप्पलको यतापट्टि र यतापट्टि खिएको चप्पल संयोगले पाउनु भएछ कि। अनि त्यो ल्याउँदाखेरि त अब त्यो खुट्टा त डिसब्यालेन्स हुने भयो यस्तो तरिकाले, अनि हिँड्दाखेरि त्यसले अलिकति अनब्यालेन्स ल्याउने भयो। अनि उहाँले त्यो पक्रेर त्यो थ्रु नै अहिले के भन्दाखेरि फिल्मको हिँडाइ फरक हिँडिरहेछ भन्छ कि, त त्यो हामीले त्यहाँबाट प्राप्त गरेको होइन। यस्तो डिटेलहरू चाहिँ अघि लेखकले भने जस्तो धेरै लेयरमा छ। अब तपाईँहरू सिनेमा बनाइराख्नु भएको छ, सिनेमा खेलिरहनु भएको छ, एक्टिङ गर्नुहुन्छ, त्यो आधारमा पनि यो चाहिँ राम्रो स्कुल हुनसक्छ यो फिल्म चाहिँ है। अरू फिल्मको फेरि मैले दाबी गरिनँ, यो फिल्ममा चाहिँ हामीले त्यो लेभलमा मेहनत गरेका छौँ। अनि अर्को चाहिँ अब जस्तो के भन्दाखेरि राईको दर्शन होइन, फिल्ममा चाहिँ कसरी आउँछ भन्ने खालको कुरा तपाईँले त्यसमा देख्नुहुन्छ। राईहरूले हामी अब राई लिम्बू एकै एउटै नै हो, हामी आदिवासीहरू हौँ, धेरै हाम्रो कुराहरू मिल्छ। उहाँहरू चुला पूजा गर्नुहुन्छ, हामी थाम पूजा गर्छौँ, तर हाम्रो विश्वास पद्धति त एउटै छ। हामी के हाइराकीमा विश्वास गर्दैनौँ। त्यसो हो भने राईहरूले हाइराकीमा विश्वास गर्दैन भने क्यामेरा त कस्तो हुन्छ भन्दाखेरि तल हेर्ने, सानोलाई यसरी हेर्ने, सानो ठुलोलाई माथि यसरी हेर्ने, अनि क्यामेरा पनि हामी त्यसरी चलाउँछौँ नि त। त्यसो हो भने राईहरूमा त्यस्तो तल र माथि हुँदैन भने त अब क्यामेरा कसरी चलाउने भन्ने हुन्छ। त्यस्तो चिजहरूको डिटेल चाहिँ यसमा छ। समानता कसरी ल्याउनेदेखि लिएर यो सबै चिजहरू चाहिँ हामीले त्यसमा गरेका छौँ। र त्यो भएर पनि तपाईँहरूले हेर्नलाई चाहिँ, तर फेरि यो भनेको चाहिँ तपाईँहरूलाई ए यो त कस्तो अल्छी लाग्दो बोझिल त्यस्तो होइन, एकदमै इन्टरटेनिङ। म तपाईँहरूलाई भन्छु यो फिल्मले चाहिँ कति छुँदो रहेछ भन्दाखेरि यो के भन्दाखेरि मैले बारम्बार भनेको पनि छु, टोरोन्टोमा देखाउँदाखेरि चाहिँ सबै सेतो छाला थियो होइन। हाम्रो चारवटा स्क्रिनिङ हाउसफुल थियो, झन्डै 250-300 जनाको हल थियो, चारवटा स्क्रिनिङ सेतै छालाहरू थियो। अनि त्यो सेतो छालाहरूले चाहिँ त्यो हलै उचाल्ने गरेर हाँस्थे क्या, हा गरेर है, म के गर्छन् यिनीहरू होइन, त्यो उनीहरूलाई छुएको क्या। अनि त्यसपछि के भन्दाखेरि त्यो फेरि के अरे कोरियन हेर्दाखेरि त्यसरी नहाँस्ने कि सेम ठाउँमा हाँस्ने, तर खित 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 गरेर हाँस्ने क्या। अनि के अरे ऊ इन्डियनहरू त सिटी पुग्ने, फी फी गरेर सिटी पुग्ने होइन। अनि मलाई रमाइलो लाग्यो क्या, कस्तो त्यो के भन्दाखेरि त्यो मान्छेहरूको त्यो संस्कृति अनुसार, त्यो समुदाय अनुसार होइन, क्षेत्र अनुसार त्यो हेर्ने इन्टरटेन गर्ने पनि फरक चिज हुँदो रहेछ। त्यो एकदमै रमाइलो लागिरहेको थियो। अनि विषयको कुरा गर्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको छु, एकजना बार्बाडोसको काली, यही के भन्दा 28-30 वर्षकी अडियन्सबाट आउनुभयो, यो तपाईँले कसरी थाहा पाउनुभयो, यो कथा त मेरो हो भन्नुभयो कि। अनि बार्बाडोस त मैले सुनेकै थिइनँ, तर त्यो बार्बाडोस त क्यारिबियन कन्ट्री रहेछ होइन, त्यहाँबाट आएकोले मेरो कथा हो भन्छ होइन। अब चिनमा देखाउँदाखेरि एउटा केटो चाहिँ सँगै बसिरहेको थियो, सुरुदेखि रुन थाल्यो क्या, त्यो अन्तिमसम्म रोयो। अनि त्यसपछि फेरि फिल्म सकेर बाहिर आएर के भन्यो भन्दाखेरि त्यो तैँले कसरी त्यस्तो फिल्म बनाइस्, तैँले त मेरो कथा भनिस्, त्यो फुच्चे त मै हो भन्यो क्या, त्यो फुच्चे त मै हो, मेरै कथा हो त्यो भनेर। अनि मलाई लागेको चाहिँ के हो भन्दाखेरि यसको कम्युनिकेसन्स गर्ने एबिलिटी चाहिँ एकदमै, मैले त्यो सोचेकै थिएन पहिले यस्तो हुन्छ भनेर। अहिले चाहिँ यो फिल्मले त्यो रूपको के अरे के भन्छ त्यो क्षमता चाहिँ यो फिल्ममा रहेछ भनेर मैले आफूलाई पनि गर्व गर्ने ठाउँ, धेरै आत्मसन्तुष्टि लिने ठाउँ भयो होइन। त्यो एउटा कुरा भयो। तर अब समस्या चाहिँ के छ भन्दाखेरि नेपालमा आइसकेपछि, घरेलु मैदानमा आइसकेपछि चाहिँ फिल्म प्रदर्शनमा है पोलिटिक्स हुन्छ। अब यो चाहिँ अफ the record भन्नु पर्ला है, क्यामेरा स्यामेरा बन्द गरेर होइन। यो प्रदर्शनको सवालमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसलाई रोकिदिउँ अनि।